सबै प्रभुका जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। हरेक रातमा पढ्नुपर्ने र सुन्नुपर्ने बाइबलका शक्तिशाली वचनहरू हामीलाई परमेश्वरले दिनुभएको छ। विशेष सुरक्षा र शान्तिका लागि, डर र चिन्ताबाट छुटकाराको लागि, आत्मिक बल र संरक्षणको लागि अनि निन्द्रामा शान्तिको लागि। प्रियहरू, यी वचनहरू जब हामी अध्ययन गर्दछौँ, जब हामी सुन्दछौँ, यी वचनहरूद्वारा हामी आशिषित हुनेछौँ। विशेष जब हामी आराम गर्दछौँ, यी वचनहरूलाई मनन गर्नुहोस्, किनकि यी वचनहरूले हामीलाई परमेश्वरको उपस्थितिभित्र लैजाँदछ। तपाईँ जुन अवस्थामा हुनुहुन्छ, यी वचनहरूलाई घोषणा गर्नुहोस्, किनकि यी वचनहरूले तपाईँको जीवनमा आशिषका ढोकाहरू खोल्दछ। र वचन सँगसँगै हामी प्रार्थनामा पनि जानेछौँ। आउनुहोस्, हामी सँगै मिली यी वचनहरूलाई अध्ययन गर्दै, मनन गर्दै घोषणा गर्नेछौँ। सुरक्षा र शान्तिका वचनहरू। जो परमप्रधानको शरणमा वास गर्दछ, त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। शान्तिमा म पल्टनेछु र निधाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। जब म ढल्किनेछु, म भयभीत हुने छैन। जब म ढल्किनेछु, मलाई मिठो निन्द्रा लाग्नेछ। म रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैन। न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि म डराउनेछु, किनकि परमप्रभु मेरो रक्षक हुनुहुन्छ। डर अनि चिन्ताबाट मुक्तिका वचनहरू। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। आमेन। निन्द्रामा शान्तिका लागि वचनहरू। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। आत्मिक बल र संरक्षणका वचनहरू। जसको मन तपाईमा अडिएको छ, त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर पिता, यस समय हामी तपाईँको चरणमा आउँदछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, यति धेरै मानिसहरूमाझ हामीलाई चुन्नु भएको निम्ति, तपाईँको प्रेमको निम्ति धन्यवाद प्रभु।
तपाईँले दिनुभएका शक्तिशाली वचनहरूको निम्ति तपाईँलाई धन्यवाद। तपाईँ मात्र हुनुहुन्छ जसले मेरो हृदयको अवस्थालाई बुझ्नुहुन्छ। तपाईँ मात्र हुनुहुन्छ जसले मेरो चोटहरूमा मलमपट्टि लगाइदिनुहुन्छ। तपाईँ चङ्गाइदिने प्रभु, तपाईँ छुटकारा दिने, तपाईँ मुक्ति दिने प्रभु, तपाईँ मेरो आवाजलाई सुनिदिने प्रभु, म तपाईँलाई महिमा अनि प्रशंसा दिँदछु। आज जति वचनहरू मैले सुने प्रभु, यो सुनाइबाट तपाईँ उचालिनु भएको होस् अनि यी वचनहरूले भने जस्तै मेरो जीवनमा पुरा भएको होस्। म घोषणा गर्दछु, तपाईँका वचनहरू मेरो जीवनमा पुरा भएको होस्। तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। मानिसको हृदयलाई जान्नुहुने तपाईँ हुनुहुन्छ। आज मेरा बोझहरू, मेरो कमजोरी, मेरो रोग बिमार अनि मेरो सबै परिस्थितिलाई तपाईँको चरणमा ल्याउँदछु अनि तपाईँको बोझलाई म लिँदछु, किनकि तपाईँ भन्नुहुन्छ, मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। प्रभु धन्यवाद। मेरो अन्तिम आशा अनि भरोसा तपाईँ मात्र हुनुहुन्छ प्रभु। आज मानिसहरू झैँ तपाईँ दोस्याउनुहुन्न, मानिसहरूले सोचे जस्तो तपाईँ सोच्नुहुन्न, तपाईँ पवित्र प्रभु हुनुहुन्छ। प्रभु, म योग्यको त थिइनँ, तर तपाईँले मलाई अँगाल्नुभयो। मानिसहरूमा म हेपिएको थिएँ, पेलिएको थिएँ, फ्याँकिएको थिएँ, तर तपाईँले मलाई बचाउनुभयो। म कसरी धन्यवाद दिउँ प्रभु? तपाईँलाई दिनको निम्ति त मसँग केही पनि छैन। यसैले पिता, हर दिन हर रात तपाईँको स्तुति गर्छु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको निम्ति जिउनलाई मलाई सहायता गर्नुहोस्। जसरी तपाईँ मेरो निम्ति जिउनुभयो, आज म पनि तपाईँको निम्ति जिउन सकौँ। पवित्र आत्मा परमेश्वर, मलाई सहायता गर्नुहोस्, मलाई मार्गदर्शन दिनुहोस्, मलाई तपाईँको काम लाग्ने भाँडो बनाउनुहोस् प्रभु। तपाईँको सामर्थ्य वचनहरूले मलाई भर्नुहोस्। तपाईँको सुसमाचार प्रचार गर्न मलाई सहायता गर्नुहोस्। तपाईँको आत्माले मलाई भर्नुहोस्। जसरी तपाईँ इजरायलीहरूको अघि अघि सुरक्षा दिँदै जानुभयो, जसरी तपाईँ मोसाको अघि अघि जानुभयो, प्रभु आज म जानुपर्ने ठाउँ, मैले यात्रा गर्नुपर्ने ठाउँ, मैले गर्नुपर्ने कामहरू अनि मेरा प्रत्येक पाइलाहरू टेक्नु अघि तपाईँ मसँगै हिँड्नुहोस्। मेरो निम्ति आफैलाई बलिदान दिने प्रभु तपाईँ अनुग्रही अनि प्रेमिलो प्रभु हुनुहुन्छ। धन्यवाद प्रभु, सबै कुराको निम्ति, मेरो प्रार्थना सुनिदिनु भएको निम्ति धन्यवाद। सम्पूर्ण प्रार्थना बिन्ती चढाउँछु प्रभु येशूको पवित्र अनि उच्च नाउँमा, आमेन। प्रियहरू, जतिजना पनि यो वचन र प्रार्थनामा जोडिनु भएको छ, प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। यो वचन अनि प्रार्थनालाई तपाईँ आफ्नो बनाउनुहोस्। हुन्छ, आजलाई हामी भिडियो यहीँ राख्नेछौँ। अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ। तबसम्म सबैजना आशिषित रहनुहोला, सुरक्षित रहनुहोला। प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।